नेपालीको अस्ट्रेलिया भ्रमणको स्वाद धेरै थिए।
सम्भवतः आज
अब हाम्रो यति धेरै साथीहरूको मित्रता गहिरिँदै गइरहेको बेलामा अब छुट्टिने बेला भयो। त्यसैले आज अन्तिम पल्ट, यसपालिको अन्तिम पल्ट, अर्को पल्ट छँदैछ। यसपालिको अन्तिम पल्ट चाहिँ हामी बार्बिक्यू गर्ने कार्यक्रम राखेको छौँ है।
घरमै म्यारिनेट गरेको ल्याम्प।
यो घरमा मेरिनेट गरेर आज स्पेसल, आज फुर्सदले प्रोग्राम भएको, अरू बेला बाटैमा प्रोग्राम हुन्थ्यो होइन, आज चाहिँ घरमै मजाले मेरिनेट गरेर फ्रिजमा राखेर दहीसँग मोलेर ल्याएको कुरो हो क्या यो। आज चाहिँ फरक, हामीले आज ल्याम्प र चिकन मात्रै हो। यो चाहिँ ल्याम्प हो, ल्याम्प भन्दा भेडा, न्युजिल्यान्डको भेडा। कसलाई त आजको हाम्रो भेटघाट कस्तो होला जस्तो छ?
एकदम खुसी लागेको छ आफ्नो नेपाली दाजुभाइहरूसँग भेटघाट गर्न होइन, यस ठाउँमा हामी बिरानो ठाउँमा आएका छौँ।
त्यही त, सम्झना योग्य बनाउँदैछु कि यो कार्यक्रम।
अब दाजुभाइ सबै मिलेर रमाइलो गर्दैछौँ। यस अब कोही साथीहरू जाँदै हुनुहुन्छ, उहाँहरूलाई पनि बधाई दिनको लागि पनि यहाँ हामी उपस्थित भएका छौँ।
लुक्या छैन दाइ, खटामनी भनेर। आराम यसलाई यस्तो हात यो हात
त्यही हो, अब रमाइलो गर्ने हो, यहाँ बसुन्जेल रमाइलो गर्ने, बस्ने, अनि त्यसपछि फेरि नेपाल आउने, त्यही हो, फेरि आउने, त्यही हो।
अनि त्यही बच्चाहरूले बोलाएसम्म आउने हो होइन।
हजुर, आइरहने, जान सकुन्जेलसम्म आउने जाने भइरहन्छ हजुर हाम्रो।
ल, हाम्रो बेस्ट कुकको हातबाट खाने आज लास्ट दिन हो। ए दाइ, नेपालमा पनि भेटेर यसै गरी खुवाउनुहोस् है दाइ।
भइहाल्छ नि, ए भइहाल्छ,
हँ ल,
मलाई यही रमाइलो लाग्छ।
तातिसक्यो, आगो बल्यो, आगो बल्यो लु है। नेपालमा नयाँ सरकार गठन हुने कार्यक्रम अघि बढिरहेछ। अब आउने सरकारले निकट भविष्यमा काठमाडौँमा पनि यस्तो पकाएर खाने चाहिँ नि बनाइदियोस् है। केदारजी के कसो? ल,
रमाइलो भयो, रमाइलो भयो, साथीहरूले यस्तो बनाउँदै हुनुहुन्छ।
यो पोलेर पोलेर खाने कार्यक्रम भिन्नै हो, आजको चाहिँ विशेष कार्यक्रम हो, के भन्नु न।
विशेष कार्यक्रममा लास्ट लास्ट भेटघाट हो।
लास्ट अब यो पछि अब यसरी
अब सबै नेपाल जाँदैछौँ बिस्तारै बिस्तारै, भोलि सबैको बिदाई कार्यक्रम छ।
त्यही त, अब अहिले भोलि
यो खुसियाली म यस्तो हतियार ल्याएर पनि यहाँ आएको छु, यो साथीहरूलाई भेट्नलाई हेर्नु, ये हतियार ये यस्तो गरेर आएको छु।
त्यही त ल।
साथीभाइ भेटिनु राम्रो कुरा हो, राम्रो पक्ष हो।
दाइ त्यो हामी खाँदैनौँ नि, कहिले पनि खाँदैनौँ त्यो।
दुर्गा दाई, दुर्गा दाई, भाइ तपाईँ यहाँ आउने के, तपाईँ त उभिने बरु हामीलाई यो गर भन्ने, तर तपाईँ नउभिएर त हुँदै हुन्न। यो चुलाले
एक दुईजना साथीहरू चाहिँ नि आफू मात्रै दुःख नगरेर अरूलाई पनि दुःख गर्नुपर्छ भन्ने खाले छन् के दाइ, कुरो त्यो भएको हो यो।
हो, त्यो सबैले गर्नुपर्छ। सबैले। झपाली दिदी आएन त।
बिन्दास बिन्दास भन्नु दाइ।
यो आज साथीभाइलाई म के भन्छु भने रमाइलो गर्ने, बस्ने, त्यसमा टाइममा घर जाने, केटाकेटीलाई पनि खुसी बनाउनै पर्यो। खुसी नभए केटाकेटी बालबच्चा रिसाउँछन्।
हो त,
यहाँको सिस्टमै फरक छ, अस्ट्रेलियाको नेपालको जस्तो छैन।
त्यही त, त्यही त ल।
टाइममा सबै जानै पर्यो।
यस्तै रहेछ यहाँको त।
हो। फेर्यो दाइले डाली फेर्यो न्याउलीले, बोली फेर्यो दाइले डाली फेर्यो न्याउलीले।
ल एउटा टिकटक बनाइदिइहालौँ त।
आए थपिए ल, थपिए ल, नमस्कार ल। ल मोहनजीले पकाउँदै हुनुहुन्छ भयङ्कर। ए दाइ कहाँ हिँडेको?
म त्यहाँ भेटेर आउँछु छिमेकीहरूलाई, भेटेर आउँछु।
ए ल ल ल ल ल ल ल ल ल ल, कति जाने छन् यसले हो बिजी। यस के छ त हालखबर?
ठिक छ।
हजुर नमस्कार है।
ल नमस्कार, ल नमस्कार। अब छुट्टिने बेलामा नमस्कार के गर्नु है।
के गर्नु त हजुर?
जमघट विदेशमा भेट भएको, बाटैमा भेट भएको साथीहरू कति प्यारो भएको है, तर थोरै समयमा छुट्टिने बेला भएको।
हामीलाई छुट्टी नि यस्ता आएर बिदाबारी हुने, हामीलाई आउनेले हेर्नु त कति छोटो समय।
हेर्नु त,
यो त फेरि तपाईँहरू सबलाई बिदाई गर्न हामी आउनु पनि सक्छौँ
अब तर एउटा कुरो के भनेदेखि सबै साथीहरूले एउटा बाचा चाहिँ गर्नुभएको छ, नेपालमा भेट्ने यहाँ त कमै भेटिएला, नेपालमा खोजी खोजी भेट्ने भन्नुभएको छ, त्यो चाहिँ नबिर्सनु होला।
ल के गर्नु पर्यो?
खुसीमा के छ, यस्तै छ, साथीहरूले आफ्नो आफ्नो काम
एक हप्ता भइन्छ।
पिकनिक,
दाइ, सबै जाउँ लागेको
यो त महापिकनिक भइगयो नि, महापिकनिक भइगयो के हो।
पहिला पहिला।
यो सम्झना यति हुन्छ, ठुकठुक यति हुन्छ, यस्तो पनि थियो रहेछ भन्ने कुरो के कसो
अर्को भाँडा ल्याएर होइन।
काम होइन अनि।
मेरो कहाँ हातले भएन।
ल
हात चलाउनु नभए किन चलाएको तपाईँले?
पाक्यो, ल पाक्यो।
त्यो भइसकेको छ फेरि
नारायणजीले सलाद बनाउँदै हुनुहुन्छ। ल छन्।
ल अब त्यो स्याउहरू त्यो ल्याउनु पर्यो।
यो त गजबले पाके जस्तो छ है। ल
त्यो पल्टाउनु भयो। यसो पाकेको चाखेर हेर्नु।
यहाँ छन् एकजना कबाडी, लिएर आएछन्, आफ्नो खाना आफै बोकेर आएछन्। अरू खान्न क्यार बिचरा, के गर्नु,
ल प्रसादीहरू पण्डितले ल्याइसक्यो, पूजा सुरु हुन्छ।
अरू केही खान्न। ल
पूजा जस्तो आइसक्यो। पूजा आज सन्ध्या कार्यक्रममा प्रसाद लाग्दैछ।
पूजा आजा गर्न बाँकी छ, अनि चढाउनुहरू पऱ्यो।
अब यो दोस्रो पल्ट त्यो पनि सिद्धियो यार टाइम।
टाइम सिद्धियो। अब चाहिँ लास्ट लास्ट बेला छ होइन।
अब एक ठाउँ बसेर तास खेल्न पर्ने रहेछ हामीहरू।
अब तास खेल्ने हाम्रो एकजना दाइ तास खेल्ने भन्दा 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 अब जाने बेला भइसक्यो।
कल पनि गरौँ।
के सराका
यसो हो।
गुवाट भयो, गुवाट गरेर आएर भात
ल दाइ चिकन पनि सँगसँगै राखौँ न दाइ, चिकन पनि सँगसँगै राखौँ
सँगै राख्नुहोस्।
न मिलाएर।
हो सबभन्दा राम्रो कतिजना हो र एकवटा प्लेटमा ट्याक्कै त्यसरी मिलाएर राखिदिउँ न ल, सबै त्यसै गरी ल।
दुइटा
के गाजर साजरको छुट्टै ए प्लेट छन् के
होइन त्यो एकै ठाउँमा हुन्छ नि।
अब यो प्लेटमा के के छ यो चाहिँ हेर्नुपर्ने छ क्या, फेरि केही रहेनछ, चिकन मात्रै रहेछ। ल
मैले हात हालिनँ है अब। ल ल ठिक छ।
गाजर हाल्नु
यो गाजर
3-4 जना सँगै जाने भएको हुनाले
मोहन सर रोक्नु, तपाईँ एकछिन नभन्नु है।
ट्याक्कै पहिलो हो।
एउटैमा हाल्नु पर्छ।
नारायण सर त्यो गाजर ल्याउनु त यता।
ल चेस, ल सबै साथीहरूले है। ल भइमा नराखिकन मुखमा हाल्नु पऱ्यो र यो। अब राणा दाइले सोधेँ, योभन्दा अघिल्लो पल्ट हामी यसरीको नै बस्ने मौका पाएको थियो। त्यतिखेर चाहिँ नि यहाँ भेटेका पुराना पुराना यी साथीहरूले, यी साथीहरूले, अनि यी साथीले, अनि यी साथीले, अनि म साथीले है आफ्ना आफ्ना घरमा बोलाउने, टन्नले आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो ठाउँमा के पाउँछ उपलब्ध भएको त्यो टन्न खुवाउने, रमाउने, रम्ने भन्ने कुरो गरेको छ है।
नेपाल गइसकेपछि ठिक छ, गर्नुपर्छ।
तपाईँकोमा पनि हामी आउँछौँ के बुढो?
सबभन्दा पहिलो म मेरो घर आउनु न, सबभन्दा दाङ आउनुहोस्, तपाईँ सबै साथीहरू आउनु दाङमा एकपटक रमाइलो गरौँला।
आउने हो, आउने हो। हामी सुर्खेत देउखुरी अनि माथि ज्वालादेवी जाने योजना गरेको छु है।
ज्वालादेवी जाउँला, जुम्ला जाउँला, रमाइलो त हो नि।
है त।
स्वर्गद्वार जाउँला,
ल ल हामी दुईवटा गाडी लिएर आउँछौँ।
स्वर्गद्वार जाउँला, मरिया लानु के छ र? ठिक छ, ठिक छ, रमाइलो गरौँला।
दुईवटा गाडी भनेपछि झन्डै 10 जना अटिगयो अनि सकिगयो
अट्टीको रोल्पा पनि
जाउँला, के भयो?
होइन।
जाउँला।
कहाँ कहाँ दाइ?
रोल्पा
रोल्पा स्वर्गद्वारी
तर प्युठानको मलाई थाहा छैन, म प्युठानको मान्छे हुँ।
रोल्पा पनि जाउँला।
स्वर्गद्वारको बारेमा सब थाहा छ, त्यहाँ गएर घुम्न सर है।
जाने हो। ल ल ल ल है।
ओके।
रोल्पा रुकुम
प्युठानको भेलुमा चाहिँ प्रख्यात
अब नेपाल जाँदाखेरि मोहनजी पनि है त भेट्नुपर्छ।
हस् हुन्छ।
तपाईँले चाहिँ उहाँ के भन्छ हाम्रो लहनामा भोज खुवाउनु तपाईँको। ल तपाईँले भन्नुहोस् नभन्नुहोस् मैले भनिदिएँ है त, लहनामा खुवाउने। ल
र यो जुन दुर्गमको कुरा आयो नि, त्यसको एउटा गीत छ नि,
ल गाइहाल्नुहोस् न, गाइहाल्नुहोस् न।
होइन त गाइहाल्नुहुन्छ, केही भन्नै पर्दैन। डोल्पा र प्युठान रुकुम मुसिकोट दाङ सल्यान सबैलाई मेरो सलाम। ल यो राम्रो गीत।
खानु खानु प्लेट निकाल्नु।
जे साथीहरूले जे होस् रमाइलो मानेर आज भेटघाट गरेको छु, नछुटौँ नछुटौँ जस्तो लागिरहेछ अहिले। छुट्टिने बेला नछुटौँ नछुटौँ जस्तो भइरहेछ। हिजो अस्ति फुर्सद भए बेलामा चाहिँ कोही कता कोही कता कोही कता, अहिले जाने बेलामा चाहिँ निन्याउरो मुख बनाएछन् सबैले। त्यस्तो पाउँछन् र हान्यो।
नजिक हुनलाई चाहिँ एकै ठाउँमा भेला भएर ग्यादरिङ गर्न हामी बुढेसकाललाई त्यही त हो नि, वास्तवमा काम गरेर के उ छ र होइन।
बुढेसकाललाई यसको आराम गर्ने, रमाइलो गर्ने।
अब हाम्रो रिटायर
ए दाइ, यहाँ सबभन्दा बुढो त मै होला सायद।
कति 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 साल तपाईँ, कति साल? त्यसो नभन्नु। हँ? कति सालको?
त्यही त कुरा बुझ्नु त भएर के गर्ने?
सबभन्दा कान्छो यो।
कति हो?
32 साल।
ए भाइ, कान्छो रहेछ।
32 साल। यहाँ सबभन्दा बुढो त यहाँ छ, बुढो एक्टिभ। सबभन्दा एक्टिभ हो यहाँ बुढो।
कति 70 पुग्नु?
भन्दै गयो भइगयो नि, म 26 सालको हो।
म 26 साल चैत्रको हो।
70 पुग्नुभयो।
ए।
म चाहिँ सेकेन्ड कान्छो परेँ।
म 32 साल फागुन।
यो फर्स्ट।
बुढो भयो नि बत्तीवाला दाइ। 26 साल।
32 साल फागुन।
17 साल कति भयो? 17 सालको म।
अनि यहाँ 15 सालको हुनुहुन्छ, यहाँ 15 साल, 16 सालको। अनि
अनि राणा दाइ कति साल रे?
20 साल। अनि सक्यो नि 26 साले अरे, 26, 32 साले, 26 साले, 25 साले, हँ? 28। अनि ल।
साथीभाइको रमाइलो बेला, सँगै हाँस्ने भेट कहिले कुन बेला, रानीघाटैमा किन काँडा रोप्यौ नि निर्माया, आउने बाटैमा रमाइलो बेला, हाँस्ने गाउने समयको कुन बेला, रानीघाटैमा।
र हाम्रो दिदीबहिनीहरू भोलि भेट्न नपाउने भयो बिदाई कार्यक्रममा भनेर आजै भेट्न आउनुभयो है हाम्रो यो जमघटलाई। लौ नानी, किन?
नभए के गर्ने?
चेलीबेटी साथीहरू भोलि हाम्रो फेयरवेल कार्यक्रममा आउनु भ्याउनुहुन्न रे, त्यही भएर आज यहीँ हामी जमघट भइरहेको ठाउँमै भेट्न आउनु भएको छ। अब के गर्ने ल, अब हो भन्नै पर्यो उहाँहरूलाई। ल, धेरै धेरै धन्यवाद छ है उहाँहरूलाई पनि। ल, हाम्रो चेलीहरू यहाँ हामी खाइराखेकै ठाउँमा चाहिँ नि भेट्न आउनुभयो, उहाँहरू भेट्न आउनु सक्नुहुन्न रे भोलि बिदाई कार्यक्रममा। ल, आजै आउनु भएको छ। ल, रमाइलो। तपाईँ भोलि चाहिँ बिदाई कार्यक्रममा आउन नभ्याउने के भएर हो? ए लु, त्यो पनि उही समस्या, उही समस्या हो तपाईँको पनि? नभन्नु नि यार, आउने नयाँ नयाँ मान्छेहरू त आउनु पर्यो नि है। हो र? ल, ए दाइ, हाम्रो त अरूको एक दिन बिदाई, हाम्रो त दुई दिन बिदाई भयो।
जानु पर्यो, साली कति भएछ। साली पहिला गएछ। आफ्नो साली भन्दा भन्दै अरूको पो भएछ।
छ।
बहिनी लग्यो नि
यता, यता, पक्ड, पक्ड।
पक्ड, उता फोटो खिच्नु।
उहाँ पनि जाने हो।
यात्रा हजुरको यात्रा सफल होस्, फेरि फेरि यसरी नै भेट्न पाइयोस्।
ए, यताबाट लाउनुहोस्, अलि उता जानुहोस्।
सन्चो भएर फेरि आएर भेट्न पाइयोस्।
मजाले पाइन्छ।
ल, धन्यवाद।
धन्यवाद।
यो गिलासको नाम
फेरि फेरि छिट्टै भेट्न पाइयोस्।
फोनमा भेटघाट हुन्छ।
ल।
एकदम मजाले भेट्नु।
दाजुभाइ बसौँ यार, दाजुभाइ भएर पनि यार।
दुर्गा दाइ आउनुहोस्।
ल भाइ हो कि दाइ हो मैले भन्ने अब।
यो थाहा छैन दिदीबहिनीलाई।
हामी भोलि मिठा खाएर आउनु नपाएकोलाई यता हजुरहरूलाई हामी आजै बिदाई गर्छौँ।
धन्यवाद।
ओके।
भोलि चाहिँ
ल ल ल।
दाइ, म चाहिँ मेरो पोस्ट चाहिँ पछाडि जान्छ है।
हजुर।
ल ल ल बसौँ ल।
अचम्मले हाम्रा दिदीबहिनीहरू आएर चाहिँ नि यहाँ हामीलाई बिदाई गर्न आउनुभयो, धेरै धेरै खुसी लाग्यो है।
दुर्गाजी अलि नजिक आउनु दुर्गाजी।
अब यहाँ मात्र होइन, नेपालमा पनि भेट्दाखेरि बोलचाल हुने किसिमले फेसबुकमा अनि यो भनौँ न सोसियल सर्भिसमा चाहिँ यो नेटवर्कमा चाहिँ नि
सकभर भेट भइयोस्।
भेट हुने किसिमले जोइन गर्नु होला है।
यहाँ पनि फेरि यसरी नै भेट हुन पाइयोस्।
हामी एडिलेड ग्रुपमा छँदैछौँ, त्यहीबाट छानी छानी नेपाल जाने जतिले सम्झँदै अनि टक्क लाएर लाउनुपर्छ है त। ल हस्, धन्यवाद सबैलाई। यो कोकले लागेपछि पनि नाच्दा रहेछन् मान्छेहरू।
नेवारको कोल्टे पौडेलको ठाडो।
यो सिद्धिने सिद्धिने बेलामा अनुहार कस्ता कस्ता अनुहार छन् यहाँ हेरिहालौँ न होइन। सिद्धिने बेलामा ए दाइ हेर्ने सिद्धिने बेलामा त्यही त है।
भन्नु भाइ भन्नुहोस्। रमाइलो भएको छ आज। अब पनि
अनुहार कस्ता कस्ता चेन्ज भए पहिला र अहिले त्यही हेरौँ भनेर क्या एकपल्ट। ल
ठिक छ,
है ए दाइ के कसो?
यहाँ त बिग्रियो है, यहाँ बिग्रियो। हजुर, नेवारको कोल्टे है।
ल नेवारको कोल्टे भने पोल्टे भए पनि मै नेवार हो
सानो माया म जान्छु
मै नेवार हो होइन, पोल्टे पनि पोल्टे पनि मै।
होइन हो।
नभुला, म जान्छु भोलि बिदाई गरे, नबोली नबोली फुल मायामा नभुला, फुल मायामा नभुला।
यस्तै छ साथीहरूको भेटघाट। अब यो भेटघाट सायद यसरी कहिले हुन्न है।
मौकाले हुने हो यस्तो भेटघाट हुन्न।
अब यो भेटघाट नेपालमा पुगेर हुन सक्ला हुन्छ भने अब यो
अब नेपाल गए पनि हुनसक्छ, नेपाल गएर कर्णाली पुलमा भेटघाट हुनसक्छ। बर्दिया कर्णाली पुल दाङ हुँदै बागमा गाउँ शान्तिनगर गाउँपालिका गएर हाम्रो घर बसेर खाना खाएर एक रात बसेर बढिया भाले खाएर कर्णाली पुलमा गएर माछा भात खाने, केदार पौडेल कहाँ जाने, रमाइलो गर्ने, त्यहाँ सुर्खेत जाने, सुर्खेतबाट दैलेख जाने, पेट्रोल पम्पमा खानेमा हेर्ने, त्यहाँ जुम्लासम्म पुगेर आउने हो साथीहरू।
अनि लो जा लो लो लो
ल ठिक छ।